संसार सबैलाई धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको झोला लिएर गरिबको गोठैमा। धन्यवाद येशू मेरो मनदेखि, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि।
तपाईँलाई महिमित तुल्याउँदछ परमेश्वर। तपाईँ राजाका पनि राजा, तपाईँ शान्तिका प्रभु जो आज हाम्रो माझमा जन्म लिनुभएको छ। हाम्रो माझमा प्रभु तपाईँ आज साँच्चै प्रभु मानिस भइकन जन्माउनु भएको छ। हामी तपाईँलाई साँच्चै हाम्रो हृदयमा हामी स्वागत गर्दछौँ। हाम्रो हृदयबाट परमेश्वर तपाईँको नामलाई चाहिँ हामी उचाल्दछौँ प्रभु। हाम्रा हृदयहरू खोल्दछौँ तपाईँको निम्ति।
परमेश्वरको नाउँमा तपाईँहरूलाई बधाई दिन चाहन्छौँ र शुभकामना दिन चाहन्छौँ यो 2024 को क्रिसमसको उपलक्ष्यमा। साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीहरू, साथै अन्य दाजुभाइ र दिदीबहिनीहरू, यो मानव इतिहासमा सबैभन्दा खुसी र आनन्दको क्षण हो प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाउने कुरा। किनभने हामी हरेक वर्ष हाम्रो जन्मोत्सव मनाउँछौँ, कतिजनाले, कतिले मनाउँदैनौँ, तर पनि त्यसको अर्थ चाहिँ खासै त्यति ठुलो अर्थ छैन। हामी हाम्रो आमा र बाउको गर्भबाट जन्मन्छौँ र यो संसारमा जति वर्ष परमेश्वरले हामीलाई आयु दिनुहुन्छ त्यतिन्जेल बाँच्छौँ र त्यसपछि हाम्रो जन्मदिन सिद्धिन्छ। त्यसपछि हाम्रो के हुन्छ? त्यसपछि जन्म जयन्ती चाहिँ हुन्छ, जन्मोत्सव हुँदैन। संसारमा यस्ता धेरै मानवहरूको जन्म भयो, एकदम प्रख्यात विद्वानहरूको, राजनीतिज्ञहरूको, धेरै व्यक्तिको जन्म भयो। तर ती जन्मेका व्यक्तिहरूको इतिहासलाई हेर्ने हो भनेदेखि ती व्यक्तिहरू सामान्य एउटा परिवारमा जन्मे। तिनीहरूको जन्मभन्दा अगाडि कुनै पनि त्यस्तो उहाँ चाहिँ वैज्ञानिक हुने, ठुल्ठुलो राजनीतिज्ञ हुने अथवा व्यापारी हुने त्यस्तो केही पनि सङ्केतहरू थिएन। उनीहरूले मेहनत गर्दै जाँदा, परिश्रम गर्दै जाँदा उनीहरू महान बनेपछि। तर जब उनीहरूले यो संसार छोडे, उनीहरूको शरीर माटोमा मिल्यो। अब उनीहरूको नाम छ, तर अब अरू केही पनि बाँकी छैन।